यता आइज, यहाँ आइज भने सुनिनस्? म को रे?
हनुमाने।
हनुमाने? हनुमाने? सक्षम महिला उद्यमशील सहकारी संस्थाको महासचिवको श्रीमानलाई हनुमाने भन्ने? हनुमान सर भन्न तेरो थुतुनुले जान्दैन? के भन्ने रे?
हनुमान सर।
महासचिवको श्रीमान छाती फुलाएर नहिँडेर के बेलुन फुलाएर हिँड्छ त बच्चाले जस्तो? हैट। ठुलो एक्सिडेन्टबाट जोगियो। यो बिच बाटोमा कुलो खाने को?
हसनटार फुटबल क्लबको महासचिव यही भटभटे माइलोले खन्या त हो नि हनुमाने सर।
अब अध्यक्षकै श्रीमानले भनेपछि सकिएन। तपाईँको लोन स्वीकृत भयो। भोलि बिहान 8 बजे मलाई फोन गर्नु होला।
हस् त हजुर, नमस्ते।
हस् हस्, ल।
श्रीमानज्यू, अध्यक्षज्यूको श्रीमान भने नि। हजुरसँग एउटा काम थियो, एकैछिन उता आउनुहोस् न।
हिँड नि त, हिँड उता। के काम हो नि? मसँग त धेरै समय छैन नि प्याकुली।
हेर्नु न, अस्ति तपाईँहरूबाट बिदाबारी भएर गएँ, तर तपाईँहरूको मायाले बिच बाटोबाट फर्कायो मलाई। म यो गाउँमा केही गर्न चाहन्छु, त्यसैले सुन्तली दिदीलाई भनेर त्यो सहकारीको कोषाध्यक्षमा नियुक्ति गराइदिनुहोस् न मलाई, प्लिज।
कोषाध्यक्ष? सम्झ प्याकुली, कोषाध्यक्ष पक्का भयो। अब अध्यक्षकै श्रीमानले भनेपछि सकिहाल्यो नि।
Thank you.
अध्यक्षको श्रीमानले मात्र भनेर हुन्छ? महासचिवको श्रीमानले चाहिँ भन्नु पर्दैन?
अहिले आएर यो मान्छे मलाई ठिक लाग्न छोड्यो है। महासचिवको श्रीमानले मात्रै भनेर हुन्छ, सचिवको श्रीमानले चाहिँ भन्नु पर्दैन?
यहाँ अध्यक्षकै श्रीमानले भनिसकेपछि नाथे सचिवको श्रीमानले भनिरहनु पर्ला?
हैट, यसो भनेर हुन्छ? अब यसो गरौँ साथी हो, यो प्याकुलीको लागि हामी सामूहिक डेलिगेसन जाउँ। हुन त यो प्याकुलीको लागि म एक्लै काफी छु, तर यस्तो मामिलामा सामूहिक डेलिगेसन जानु नै राम्रो हुन्छ। तर तिमीले जो पाए त्यसलाई, जहाँ पाए त्यही झ्याप्प अङ्गालो हालिहाल्ने बानी चाहिँ छोड्नुपर्छ।
सरी, अबदेखि यस्तो गल्ती हुँदैन। सुझावको लागि thank you.
हैट, यो चाहिँ ठिक छ है।
यता यता चिलाएर छ, यता जुम्रा छ जस्तो छ, हेर।
चाया परेर कस्तो भछ? ए अध्यक्षज्यू, निन्द्रा पुगेन कि क्या हो? यो सहकारी संस्था खोल्न मात्रै हुन्छ कि क्या हो? पैसा राख्न कोही आउँदैनन्, अब आफ्नै खल्तीको राखे मात्रै।
आफ्नो खल्तीको कति राख्नु, राख्नु जति राखिसक्यो, राख्नु पर्छ भनेर ऊ आमै भागे भागे भइन्। हेर, हाम्रो सहकारीमा पैसा उठाउने मान्छे नभएर हो कि अब आफू जाउन् त भने अध्यक्ष पदैले दिएन।
अब म सचिव, इज्जतले देला त पैसा उठाउन जान।
अब सचिवलाई चाहिँ इज्जतले दिन्न भने म महासचिवलाई इज्जतले देला त? बरु यसो गरौँ न, हाम्रो लोग्नेहरूलाई नै पैसा उठाउन पठाउँ न।
हो ल, महासचिवज्यूले बल्ल राम्रो कुरा गर्नुभयो है। ल म मेरो धुर्मुलाई फोन हान्छु।
हेर प्याकुली, त्यो सहकारीमा भएन भने पनि हामी आफै सहकारी खोलेर भए पनि तिमीलाई कोषाध्यक्ष चाहिँ बनाएरै छोड्छौँ।
अनि
हैट, यो त कुरै भएन नि।
एकछिन है, मेरो यहाँ फोन आइरहेको छ। अध्यक्षले।
हेलो अध्यक्षज्यू।
हजुर हजुर, अध्यक्ष नै बोल्दैछु। अनि तिमी कहाँ हौ?
म घरमै छु नि अध्यक्षज्यू, बाहिर लिपेर सकिसकेँ कि अब भर्याङ सफा गर्न लाग्यो।
स्याबास, ल अब बाँकी काम छोडिदेऊ, भरे म यहाँ आएर गरौँला। अहिले चाहिँ हाम्रो सहकारीमा पैसा बचत गर्नु पर्यो भनेर गाउँमा चाहिँ पैसा उठाउन जानु पर्यो तिमी।
अहिले? ल ल
ल ल, thank you.
अध्यक्षज्यूले उहाँ सहकारीको पैसा उठाउन गाउँमा जानु पर्यो भन्नुहुन्छ, तिमीहरूलाई पनि फोन आउन सक्छ।
आउँछ होइन, आइसक्यो। हेलो महासचिवज्यू।
ए हनुमाने, के गर्दै हौ?
म शिरको खोलमा साबुन लाउँदैछु।
अब साबुन लाउनु पर्दैन, बरु तिमी गाउँतिर गएर सहकारीमा पैसा बचत गर्न पर्यो भनेर पैसा उठाउन जाऊ त गाउँतिर।
हुन्छ हुन्छ,
ल ल छिटो।
हुन्छ हुन्छ। मलाई पनि आदेश आयो।
ल मेरो पनि त आयो त। ल आदेशकै फोन त होला नि। सचिवज्यू,
त्यहाँ आँगन बढालिसकेको हो?
अहिले हो, उहिले हो, आँगन बढारीहरू यहाँ बाख्रालाई घाँस हाल्न आइरहेछ।
ल ठिक छ, ठिक। ल अब तिमी यसो गर त, यो सहकारी संस्थामा पैसा जम्मा गर्नु पर्यो भनेर गाउँ गाउँ गएर पैसा उठाएर आऊ त।
ल ल।
यता सुन नि, अरूका लोग्नेहरू भन्दा धेरै नै पैसा उठाउनु नि, अलिकति इज्जतको पनि ख्याल गर नि है त। ल त राखेँ, गइहाले तुरुन्तै।
अब यसो गरौँ, हामी तिनजना पैसा उठाउन जाने भन्दा पनि नि प्याकुलीलाई पनि सँगै लिएर जाउँ क्या। ग्ल्यामर चाहिएन, मान्छेले अहिलेको जमाना ग्ल्यामर खोज्दैन, उसलाई पनि लिएर जाउँ।
ओ अहिले आएर धुर्मुसको कुरा ठिक लाग्न थाल्यो है मलाई। ल यसै गरौँ ल।
उसलाई एक्लै छोड्ने कुरै आएन नि।
ल
प्याकुली अगाडि लाग्यो त,
अगाडि अगाडि प्याकुली अगाडि, सेकेन्डमा म।
दिदी, अब यी तिम्रा ठेउकेहरूसँग हिँड्ने दिन गए। तिम्रा बाले तिम्रो लागि केटे लिएर आछन् बिहेको लागि। ठुलबा,
हामीले पनि त्यही थाहा पाएर उसलाई गर्दुवा किनिदिनलाई गाउँमा पैसा उठाउन जान लाग्यो। बाटो यता होइन नि त, बजार जाने यता हो।
ले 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 ले। हो दिदी, तिमी फेरि तिनीहरूसँग कहाँ लाप्सेको? यता हुनेवाला दुला साहबको दर्शन गर्नु पर्दैन? दुला साहब, अब दुला साहब भन्दै दर्शन फेरि कहाँबाट?
हो अब दुला हो, दुलाले के गर्नु भएको छ भन्दा ऊ पिङ खेलिरहनु भएको छ।
मैले बुझेँ, कन्जा यतै दुखन्छ, कन्जा यतै दुखन्छ, कन्जा यतै दुखन्छ। तिमीलाई दुखी मात्र रहँदो रहेछ। अब दुखाइ सहेर बसिराख, अब म चाहिँ सक्दिनँ।
लौ न बान्द्रे, झिकिहाल के पैसा, ल र म जम्मा गरिदिइहाल्छु कि अहिले नै।
के अरे तिम्रो त्यो स्वास्नीको सहकारीको नाम?
सक्षम महिला उद्यमशील सहकारी संस्था।
सक्षम महिला उद्यमशील सहकारी संस्था। तिम्री बुढी सक्षम हो? त्यो हनुमानेको बुढी सक्षम? धुर्मुसेको बुढी सक्षम? असक्षमै असक्षम मिलेर खोलेको सहकारीको नाम सक्षम? त्यति राम्रो नाम राखेर सहकारी संस्थाहरूको बेइज्जत गर्न खोज्या? जान्नु तान्नु केही छैन। सक्षम महिला उद्यमी सहकारी संस्था, अलिकति अनुभव पनि लिनु पर्यो नि त। उहाँ अरू गाउँतिर महिला दिदीबहिनीहरूले कति राम्रोसँगले सहकारी चलाएका छन्, सिपमूलक तालिमहरू गराएका छन्, एउटा सकारात्मक सोच र चिन्तन गराएका छन्, ए गर्नुपर्ने रहेछ है हाम्रै लागि हो भनेर। त्यस्तो खालको पो गर्नुपर्छ त। जान्नु तान्नु केही छैन, कानामा समातेर छाम छाम दिनुपर्ने।
अर्का स्वास्नी बेला मन परी बोल्छस्,
आफ्नो स्वास्नी छैन त अनि
तँ जस्तालाई छोरी दिनु पनि त पर्यो नि।
नदिएको कि नल्याएको भन्ने मलाई थाहा छ नि, फेरि यो कुरा चाहिँ बोल्ने होइन नि। फेरि
धेरै कुरा नगर त, पैसा राख्ने कि नराख्ने तँ भन्न पहिला।
पैसा त राख्ने
ए पैसा राख्ने?
राख्ने हो।
कति राख्ने त मात्रै, कति राख्ने?
अब कति राख्ने भन्दाखेरि अब मालहरू पनि टनाटन आइरहेको छ है। भोलि ट्रक बोलाएको छु, यो सप्लाई गर्दा पनि पैसै आउँछ। अस्ति भर्खर 4-5 ठाउँ जग्गा काम गरेको थिएँ क्या, त्यहाँबाट नि 5% मेरै हो होइन।
राख्ने चाहिँ कति त त्यो भन्न पहिला।
भन्दै त छु त के अहिले नै ब्याङ्क ग्यारेन्टी गरेर पठाउनु पर्ने मैले?
त्यही नि अन्दाजी रकम भन्दा मलाई सजिलो हुन्छ नि।
अब भनिहाल्यौ होइन, राख्नु त अलिकति राखिदिउँला नि त।
कति राख्ने? कति कति भन्न पहिला।
धेरै कर गरिहाल्यौ, भइपरि आउँदाखेरि के पर्ला के पर्ला भनेर राखेको थिएँ। ल यो 50 रुपियाँ राखिदेऊ ल।
थुक्क अहिले
अहिले थुकेको अहिले किन दिने नि मैले?
यही पनि नदिने, राख तै राख।
राख्छु त अनि। 7वटा घरमा 9वटा सहकारी छन्, कतिवटा सहकारीमा पैसा राख्नु हामीले? थुकेर जान्छ यस्तै राम्रो पैसालाई।
अहिले आएर यो मान्छे मलाई ठिक लान छोड्यो के?
हनुमाने
होइन किन लहट्या यो हनुमानलाई?
सहकारीमा पैसा राख भनेर भन्न आएको मलाई रिस उठ्दैन? 2 वर्ष अगाडि यो मान्छेले एकदम राम्रो सहकारी खोलेको छ, पैसा राख ब्याज पनि राम्रो दिन्छ भनेर झर्लम्म लाएर पैसा राखिदिएको, भरे त पैसा खाएर भागेछ भने।
सबै सहकारी कहाँ त्यस्ता हुन्छन् त? एक दुईटा नराम्रा सहकारीले त्यसो गर्यो भन्दैमा राम्रा सहकारीलाई पनि मुस्ने? राम्रा सहकारी पनि त छन् नि यहाँ। फेरि यो त हाम्रा महिला दिदीबहिनी मिलेर खोलेको सहकारी, अब यस्तो राम्रो सहकारीमा पैसा राख्दिनँ भन्न मिल्छ? चिन्तै गर्नु पर्दैन, एकदम राम्रो सहकारी हो। हाम्रो सहकारी राम्रो छ क्या, किन लहट्या फेरि उसलाई?
कहाँ नराम्रो सहकारी भनेर लखड्नु, मेरो कुखुरा झन्डै उछिटाएको त्यसले।
एकछिन भाग्न झन्नै भाग्ला। मेरी आमा भुइँसीकै सारे हो कि क्या हो?
हो जस्तै छ।
के को भैँसीको हुनु नि, त्यही राजु मास्टरको त हो नि।
ल ल राम्रोसँग ठुङ मार।
हल्लिएर
कति हल्ल्या होला।
अरे कहिलेको रिस हो भनेको?
पैसा राख्न आयो जस्तो। नमस्कार, म चाहिँ यो सहकारीको अध्यक्ष। हाम्रो सहकारीमा पैसा राख्न आउनु भएको हो?
होइन, मेरो पनि पारी सहकारी छ, म पनि पैसा राख्ने मान्छे खोज्दै हिँडेकी।
पुरै अफ गरौँ है, सकभर ब्याटरी नै झिक्दिउँ। मार साहब, तपाईँले कति पैसा उठाउनु भयो त?
हजुर, मैले त त्यो 1000 जति उठाएँ नि।
1000 मात्रै? मैले पो धेरै उठाएको छु त, 300।
सबभन्दा धेरै त मैले पो उडाएको छु त, 1 रुपियाँ पनि छैन हो।
तँलाई हनुमाने अहिले 200 उठ्यो भने होइन, अहिले आएर ढाँट्ने।
साउजी व्यवस्था भित्रै होइन त?
हजुर, भित्रै हो, भित्रै हो। ल
ल।
अफिसै छुट्टी भइसक्यो, बुढाहरू अहिलेसम्म आएन त। ला मोबाइलको स्विच अफ गरे भन्छ त।
मेरो पनि त्यही भनिरहेछ। पैसा उठाउन डिस्टर्ब हुन्छ होला भनेर हाम्रा बुढाहरूले मोबाइल स्विच अफ गरेर पैसा उठाउन थालेका होला नि त।
सहकारी अध्यक्षज्यू, धुर्मु सरहरूले भने तपाईँहरू तुरुन्त सहकारी अफिसमा जानु रे।
धेरै पैसा उठाएछन् कि क्या हो? ब्याग बोकेर हो?
खै ब्याग बोकेर हो कि डोको बोकेर हो? मलाई त गएर भनिदेऊ भनेको थियो, मेरो भनिदिने काम हो, म त लागेँ।
ल ल, मङ्गाली, ओइ मङ्गाली,
होइन किन बोलाएको?
उता बुढाहरूले दरै पैसा उठाए जस्तो छ, सहकारीमा बोलाइरहेछन्। सुन त, तँ त्यहाँ रामकलीलाई बोलाएर उतै आइज, म नि यताबाट त्यतै जान्छु, कि भेटौँला है।
ए हो, ल म झट्टै बोलाएर ल्याउँछु त रामकलीलाई। यहाँ त पहिलो पटक हनुमानले राम्रो काम गरेका छे।
त्यही त भनेको,
सबै बुढाहरूले राम्रो गरे नि, सल्लाहकारमा राखेर राम्रै गरियो जस्तो छ भाइ।
हो त नि,
त्यही त संस्था खोलेर पनि राम्रो गर्यौँ नि हामीले त।
संस्था उमलाइहाल्छ नि अब त।
हो त नि।
मैले चाहेँ भने अहिले यो सहकारी खारेज गरिदिन पनि सक्छु, तर म चाहन्न। मेरो त्यो स्वास्नीलाई अध्यक्ष कसले बना? मैले बना होइन, अध्यक्ष हुने खालको थुतुनो छ त्यसको।
मेरी स्वास्नी त्यो मङ्गली महासचिव हुने खालको छ, मैले बनाइदिए हो। मैले चाह्यो भने अहिले यहाँबाट क्यान्सल गरिदिन सक्छु।
महासचिव ठुलो कि मेरो स्वास्नी सचिव ठुलो? यहाँ बढी खायो क्या केटाहरूले यहाँ।
तेरे स्वास्नी साँच्ची, तेरे स्वास्नी साँच्ची भन्दा त मेरो स्वास्नी अध्यक्ष नै कति ठुली ठुली कुहेको फर्सी जति।
श्रीमानज्यू, पैसा उठाएको पारा यही हो।
पैसा पैसा कति उठ्यो भन्नुहुन्छ नि त अध्यक्षज्यू।
है शीतललाई त पुगेन।
शीतलमा मेरो 20 रुपियाँ परेको छ।
कति चाँडो बन्द गरे हो तिमीहरूले, यस्तो तरिकाले सहकारी चल्छ? ए म त भनिदिन्छु।
जम्मा 1500 उठाएको थियो, हिँड्दा हिँड्दा ज्यान दुखेर औषधि खाएको, रक्सी नै खाएको चाहिँ होइन है फेरि यहाँ।
के को रक्सी खानु नि, शीतलको पैसा तिर्न त पुगेन। ऊ साउजी यहीँ आउनु भएको छ।
ल साउजीलाई धेरै